सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी जामुन खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, जामुनको कुरा गर्ने बित्तिकै धेरैजना मान्छेको कन्सेप्टमा के आउँछ भने यसले डायबिटिजलाई सन्चो बनाउन मद्दत पुर्याउँछ। तर वास्तवमा जामुनको तपाईँ सेवन गर्नुभयो भने यसले डायबिटिजलाई मात्रै कन्ट्रोल गर्ने होइन कि यसले अझै धेरै आश्चर्यजनक फाइदा हामीलाई दिने गर्छ। ती सम्पूर्ण फाइदा के के हुन्, यसको सेवनले हामीले कुन कुन बिमारीबाट बचाउँछ, त्यसको बारेमा डिटेलमा यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। साथीहरू, जामुनमा भरपूर मात्रामा भिटामिन ए, भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। यसमा भरपूर मात्रामा आइरन रहेको हुन्छ र यसमा एन्टी डायबिटिक गुण भरपूर मात्रामा रहेको हुन्छ। साथी, यदि निरन्तर रूपमा र निश्चित मात्रामा जामुनको सेवन गर्नुभयो भने यसमा रहेका एन्टी डायबिटिक गुणका कारण यसले तपाईँको शरीरलाई डायबिटिज हुनबाट जोगाउँछ र साथै यदि तपाईँलाई डायबिटिज भइसकेको छ भने त्यसलाई नियन्त्रण गर्न यसले तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसमा रहेको एन्टी डायबिटिक गुणका कारण यसले तपाईँको पेन्क्रियाजलाई स्वस्थ राख्न र पेन्क्रियाजबाट इन्सुलिनको उत्पादन गराउन तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, त्यसकारण तपाईँलाई डायबिटिज हुन पाउँदैन र डायबिटिज भइसकेको छ भने त्यो नियन्त्रण अवस्थामा आउन मद्दत प्राप्त हुन्छ। साथीहरू, यसमा भरपूर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट भिटामिन सी र भिटामिन ए रहेको हुन्छ, जसको फलस्वरूप यसको निरन्तर सेवन गर्नुभयो भने यसले तपाईँको शरीरलाई विभिन्न किसिमका क्यान्सरको जोखिमबाट बचाउने कार्य गर्छ। साथीहरू, यसले मुटुको स्वास्थ्यलाई अझै स्वस्थकर बनाउन तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसमा रहेका भरपूर मात्रामा पोटेसियमले तपाईँको ब्लड प्रेसर जुन बढेको हुन्छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ, नियन्त्रण अवस्थामा राख्न तपाईँले मद्दत पुर्याउँछ। तपाईँको शरीरमा रहेको खराब किसिमको कोलेस्ट्रोल जसलाई एलडीएल भन्ने गरिन्छ, यदि त्यसको मात्रा बढेको छ भने त्यसलाई कम गर्न, नियन्त्रण अवस्थामा राख्न तपाईँले मद्दत पुर्याउँछ र साथै तपाईँको सानो आन्द्राबाट कोलेस्ट्रोलको शोषणलाई पनि यसले घटाउने कार्य गर्छ। यदि तपाईँ यसको निरन्तर सेवन गर्नुभयो भने यसले तपाईँको वजनलाई कन्ट्रोल गर्न तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, पाचन प्रणालीको लागि रामबाण औषधिको जस्तो यो काम गर्छ। यदि तपाईँलाई पटक पटक पातलो दिशा भइरहेको छ, लामो समयदेखि तपाईँले दिनमा 2-3 पटक दिशा गइरहनु पर्ने अवस्था भइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँ यसको सेवन गर्नुभयो भने यसले तपाईँको पेटलाई र तपाईँको लुज मोसनलाई सन्चो बनाउन, कन्ट्रोल गर्न तपाईँले मद्दत पुर्याउँछ। साथै तपाईँको खाना पचाउने इन्जाइमको उत्पादन गराउन मद्दत पुर्याउँछ, तपाईँको पेटलाई स्वस्थ र तन्दुरुस्त राख्न मद्दत पुर्याउँछ। साथीहरू, यसले तपाईँको स्किनलाई एकदमै स्वस्थ, तन्दुरुस्त र निरोगी राख्न मद्दत पुर्याउँछ। यसको निरन्तर सेवनले तपाईँको स्किनमा कुनै घाउ, खटिरा, दाग अथवा धब्बा छ भने त्यसलाई सन्चो बनाउन तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवन गरेर आफ्नो स्किनलाई निरोगी र स्वस्थ राख्नुहोला। यसमा भरपूर मात्रामा रहेको आइरनले तपाईँको रगतको कमीलाई पूरा गर्न तपाईँले मद्दत पुर्याउँछ। यदि तपाईँको शरीरमा लगातार रगतको मात्रा कम भइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँ जामुनको सेवन गरेर आफ्नो कमी भएको रगतको मात्रालाई पूरा गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँको मुखमा पटक पटक घाउ खटिरा भइरहेको छ र विभिन्न किसिमको औषधि गर्दा पनि त्यो सन्चो भएको छैन भने तपाईँ जामुनका 3-4 वटा पात लिनुहोला, मुखमा राख्नुहोला, चबाउनुहोला र त्यसलाई कुल्ला गरेर थुक दिनुहोला। निरन्तर एक हप्तासम्म मात्रै गरिदिनु भयो भने तपाईँको मुखभित्र आउने घाउ खटिरा पुरानो भन्दा पुरानो छ भने त्यो सन्चो भएर जान्छ। साथीहरू, जामुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक फलमध्ये एउटा फल हो। यसको निरन्तर सेवन गर्नुहोला। तर साथीहरू, कुन कुन व्यक्तिलाई यसको सेवन गर्न मिल्दैन? यदि तपाईँलाई रुगा, खोकी र दमको समस्या छ त्यस्तो अवस्थामा जामुनको सेवन नगर्नुहोला। अब यहाँ आउँछ कि कति मात्रा हामी सेवन गर्यौँ भने यो हाम्रो लागि स्वस्थकर र सुरक्षित मानिन्छ। साथीहरू, जामुन अत्यधिक मात्रामा सेवन गरेको सुरक्षित मानिँदैन। सक्नुहुन्छ 100 ग्राम मात्र सेवन गर्नुहोला दैनिक रूपमा र यदि अलिकता बढी खाने इच्छा जाग्यो भने 150 ग्राम भन्दा बढी सेवन नगर्नुहोला। दैनिक रूपमा 100 देखि लिएर 150 ग्राम सेवन गर्नुभयो भने यो तपाईँको लागि स्वस्थकर र सुरक्षित मानिन्छ। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।